सम्मान्य सभामुख महोदय, विश्वभर महिला विरुद्ध हुने सबै प्रकारका विभेदहरूको अन्त्य गर्दै महिला श्रमको उचित मूल्याङ्कन र समानतामा आधारित समृद्ध समाज निर्माणको आन्दोलनको सम्मान र सम्झना अनि प्राप्त उपलब्धिको रक्षा र बाँकी समस्या समाधानको लागि थप प्रतिबद्धताका साथ अगाडि बढ्न योजना तय गर्ने दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8 को हामी नजिक छौँ। यस सन्दर्भमा आज बोक्सा–बोक्सी, दाइजो र तेजाब जस्ता विषयमा सम्मानित सदनमा छलफलको लागि समय व्यवस्थापन गराइदिनु भएकोमा सभामुख महोदय र सम्बद्ध सबै पक्षप्रति आभार व्यक्त गर्न चाहन्छु। छलफलमा आएका सुझावहरूको गम्भीरतापूर्वक सुनवाई गरी यस विषयमा पुनः प्रश्न उठाउन नपर्ने गरी सरकारले आवश्यक व्यवस्था गर्नेछ भन्ने अपेक्षाका साथ म मार्च 8 को हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने र धारा 38(3) मा महिला विरुद्ध कुनै पनि किसिमको हिंसाजन्य कार्य वा शोषण गर्न नहुने र गरिएमा त्यस्तो कार्य दण्डनीय हुने र पीडितले क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ र यसलाई थप प्रभावकारी बनाउनका लागि 2075 साल भदौ 8 गते यही सदनबाट पारित महिला विरुद्ध हिंसाको सङ्कल्प प्रस्तावलाई पनि म यहाँ एकपटक स्मरण गर्न चाहन्छु। सङ्कल्प प्रस्ताव पारित गर्दै गर्दा हामीले भनेका थियौँ, महिलामाथि हुने कुनै पनि सबै प्रकारको हिंसा, शोषण र विभेद विरुद्ध हामी जनप्रतिनिधिहरू पुनः एकपटक एकताबद्ध भई अभियानमा लागौँ। कुनै किसिमको हिंसा, शोषण, विभेद भएमा अपराधीमाथि कडा कारबाही गरौँ। पीडितको उपचार, उचित क्षतिपूर्ति र सामाजिक पुनर्स्थापनाको व्यवस्थापनमा यथोचित ध्यान दियौँ र संविधान र कानुनमा भएका व्यवस्थाको बारेमा व्यापक जनचेतना अभियान सञ्चालन गर्नुका साथै समाजमा विद्यमान त्रुटिपूर्ण सामाजिक मान्यताको अन्त्य र समानता तथा सामाजिक न्याय प्राप्तिको विषयलाई विद्यालय तहको पाठ्यक्रममा समावेश गरौँ। त्यसपछिका दिनमा केही परिवर्तन भएका छन्। पाठ्यक्रममा केही विषय समावेश गरिएका छन्। गत वर्ष यसै समयमा छाउपडी गोठमुक्त नेपाल बनाऊ भन्ने विषयमा छलफल गरेका थियौँ र सुदूरपश्चिम र कर्णाली प्रदेशमा सरकारको अगुवाईमा सञ्चालित छाउगोठ अन्त्यको अभियानले गति लिएको छ। जनप्रतिनिधि, आम नागरिक र सञ्चार माध्यम सहितको सहभागितामा सञ्चालित उक्त अभियानले समाजमा जरा गाडेर बसेको अन्धविश्वास र हिंसाजन्य व्यवहारमा परिवर्तन सम्भव छ भन्ने परिणाम देखाउँदैछ। यसले मुलुकमा विद्यमान अरू किसिमका हिंसात्मक र अपराधजन्य विषयमा पनि एकीकृत अभियानको आवश्यकता अनुभूत गराएको छ। सभामुख महोदय, कानुनले अपराधीकरण गरे पनि दाइजोको नाममा दर्जनौँ छोरीहरू जलाइने र मारिने अवस्थाबाट मुक्त छैनन्। मानव अधिकार वर्ष पुस्तक 2020 मा उल्लेख भएको अङ्कले भन्छ, गत वर्ष मात्रै 13 जना छोरीहरूले दाइजोकै कारण जीवन गुमाउन परेको छ। 300 भन्दा बढी महिला यही कारण दुर्व्यवहार र हिंसामा परेका छन्। बाहिर नआएका घटना त कति छन्, कति छोरीहरू प्रताडित भएर बाँचेका छन्। छोरीको भविष्य र सामाजिक प्रतिष्ठामा आँच आउने डरले कति आमा बाबु कानुन कार्यान्वयनको लागि राज्यको निकायसम्म जान नसकी तडपाएर बाँच्न बाध्य छन्, अनुमान गर्न गाह्रो छ। कम्तीमा अब जन्मने छोरीहरूले त्यो अवस्था भोग्न नपरोस्, छोरीहरू विद्यालय जान सकुन् र आफू परिपक्व भएपछि आफैले आफ्नो बाँकी जीवनको निर्णय गर्न आत्मनिर्भरताको आधार बनोस् भन्ने उद्देश्यसहित प्रदेश नम्बर 2 को सरकारले बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम लागू गरेको छ। अन्यत्र पनि छोरीको आत्मसम्मान र आत्मविश्वास बढाउने उद्देश्यले विविध कार्यक्रमहरूको सुरुवात भएका छन्। तर यस्ता पहलले मात्रै सबै छोरीहरूको जीवन रक्षा हुने देखिँदैन। यसमा सङ्घीय सरकारदेखि प्रदेश सरकार र स्थानीय तहसम्मको बीचमा हातेमालो र समन्वयमा विशेष अभियान सञ्चालन गरी कानुनको जानकारी गराउँदै दाइजो प्रथाको अन्त्य गरौँ, संविधानको धारा 18 ले व्यवस्था गरे अनुसार सम्पत्तिमाथिको समान अधिकारको प्रभावकारी कार्यान्वयन गरौँ भन्ने कुरामा जोड दिन जरुरी छ। कानुन विपरीत दाइजो लिने दिने कार्य गरेमा उक्त कुरालाई राज्यको निकायसम्म ल्याउन सक्ने सामाजिक परिवेश निर्माण गर्दै अपराध संहिताको दफा 174 अनुसार कसुर गर्ने व्यक्तिलाई सजायको दायरामा ल्याउने कामलाई पारिवारिक विषय मात्र नबनाई सामाजिक सरोकारको विषयका रूपमा स्थापना गरौँ भन्ने आग्रह गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्ताव पारित गर्दा भनेका थियौँ, बोक्सीको आरोपमा वर्षेनी राधा चौधरी जस्ता दर्जनौँ गरिब, सीमान्तकृत र दलितहरू पीडित हुनुपर्ने र आज यस्ता अपराध कार्यमा मूक दर्शक बनेर हेरिरहने कुसंस्कारयुक्त अवस्थाको अन्त्य हुनुपर्छ। तर दुःखको कुरा, यो संस्कार अझै अन्त्य हुन सकेन।
हामीले कानुन त बदल्यौँ, तर त्यस्ता अन्धविश्वासी मन र मस्तिष्क बदल्न सकेनौँ। विडम्बना 4 वर्ष अघि नै बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 कार्यान्वयनमा आए पनि गत वर्ष मात्र पनि 42 जनामाथि यस किसिमका अपराधी घटना भएका छन्। यस्ता घटना दूर दराजमा मात्र होइन, सङ्घीय राजधानी रहेको उपत्यकामा समेत घटेको छ। यसर्थ यस विषयको अपराधको अन्त्यका लागि सचेतना अभियान र कानुनी कारबाही दुवैलाई थप प्रभावकारी बनाउन जरुरी छ। सभामुख महोदय, तेजाब अथवा एसिड प्रहार महिला विरुद्ध हिंसाको नयाँ रूप बन्दैछ। 4 वर्ष पहिला सीमा र सङ्गीता माथि भएको एसिड प्रहारको घटनापछि यस किसिमका घटनालाई अपराध करार गर्दै मुलुकी अपराध संहिता ऐनमा समावेश गरी कानुन कार्यान्वयनमा ल्याइए पनि घटनामा कमी आएको छैन। कानुन कार्यान्वयनमा आएपछि भएका विभिन्न घटनाहरू मुस्कान खातुनसम्म आइपुग्दा दर्जनौँ महिलाहरू यस अपराधबाट पीडित बनाइएका छन्। नवलपुरको बसन्ती परियार, काठमाडौँकी जेनी खड्का, रौतहटको सम्झना कुमारी दास र मुस्कान खातुन यसका केही प्रतिनिधिमूलक उदाहरण हुन्। एसिड प्रहारपछि अस्पतालको बेडबाट मुस्कान खातुनले गरेको अपिल, यस्तो घटना अरू कसैलाई नहोस्, म जस्तै अरू चेलीबेटी यसरी अस्पताल आउन नपरोस् भन्ने कुरालाई म स्मरण गर्दै एसिडको बिक्री वितरणलाई कडाइका साथ नियमन गर्नुका साथै गैर कानुनी रूपमा एसिडको बिक्री वितरण गर्ने व्यक्तिलाई समेत सजायको दायरामा ल्याउने कानुनी व्यवस्था गरौँ भन्ने आग्रह गर्न चाहन्छु। र यस्ता घटनाप्रति प्रभावितको उपचार खर्च र उपचारपछि जीवनभर रहने शारीरिक र मानसिक अवस्थालाई हेरी मुलुकी अपराध संहिता 2074 को दफा 193 मा गरिएको व्यवस्था अपर्याप्त छ भन्ने तर्क प्रभावित र उनका परिवारले मात्रै होइन, आम रूपमा उठ्दै आएको छ। एसिड प्रहार गर्ने अपराधीलाई आजन्म कैदको सजाय, प्रभावितको उपचारको सम्पूर्ण खर्च तत्काल राज्य कोषबाट गर्ने व्यवस्था गरी पीडक पक्षबाट उक्त रकम राज्यको ढुकुटीमा दाखिला गराउने व्यवस्था गर्नुका साथै क्षतिपूर्तिको व्यवस्थामा वृद्धि लगायतका विषयमा पुनर्विचार हुनुपर्छ भन्ने माग आम रूपमा उठिरहेका छन्। यी विषयहरूको बारेमा गम्भीरतापूर्वक सोचौँ र आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउँ भन्ने म आग्रह गर्न चाहन्छु। साथै संविधानको धारा 21 मा उल्लेखित पीडितको हकलाई समेत ध्यानमा राखी यस विषयमा प्रभावितको लागि मनोसामाजिक परामर्श सेवा, शिक्षा र रोजगारीको विषयलाई राज्यले प्राथमिकताका साथ विशेष व्यवस्था गर्ने विषयलाई गम्भीरतापूर्वक लिन म फेरि पनि आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, अन्तमा सभामुख महोदय मार्फत पुनः आग्रह गर्न चाहन्छु, सबै किसिमका अन्धविश्वास, कुरीति, कुसंस्कार, हिंसा र अपराधको अन्त्यले मात्र समाजको र राज्यको घोषित लक्ष्य समृद्ध नेपाल र खुसी अनि सुखी नेपाली प्राप्त हुन सक्ने कुरालाई समेत मनन गरी यस सन्दर्भमा राज्यको नीति र कानुनमा आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउनुको साथै सङ्घीय तहदेखि स्थानीय तहसम्मका सबै पक्षको सहभागिता र संलग्नता हुने गरी अभियान सञ्चालनका लागि व्यवहारिक रूपमा नै प्रतिबद्ध हौँ भन्ने म आग्रह गर्न चाहन्छु। र बोक्सा–बोक्सी, दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता अमानवीय, असंवेदनशील, अमर्यादित र अपराधजन्य गतिविधिको अन्त्यका लागि कडाइका साथ कानुनको कार्यान्वयन र आम रूपमा सचेतना अभियान सञ्चालन आवश्यक भएकोले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल अगाडि बढाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सदन समक्ष पेश गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।